यो चाहिँ व्हाइट कलरमा हो कि साथीहरू, लोकलमा। नाम्लो ल्याउनै बिर्स्यो रहेछ कि यहाँ। यस्तो मजाले फुल्छ हल्का तलको यसरी जरा यसरी माटो यसरी खोतालिदियो भने चाहिँ यो नयाँ जराले चाहिँ कति मजाले कोपिला हाल्दै छ। कोपिला पनि हाल्दैछ यतै। त्यो मिक्स गरेको साथीहरू यस्तो मजाको भएछ मेरो यो माटो चाहिँ। यहाँ यस्तो ठाडै उकालो हो के यस्तो सबै यहाँ राखेर पनि यसरी पानी हालिसक्यो साथीहरू यिनीहरूलाई चाहिँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड मर्निङ। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज चाहिँ म बिहान बिहान मेरो के भन्छ अरे गोदावरी फुलहरू के साथीहरू सबै त्यो फुलेर पनि ओइलिसक्यो नि त, त्यसलाई काटेर अनि खनाएर त्यो उम्रेकोहरूलाई चाहिँ मैले अर्को भाँडामा सारिदिएको छु। अनि अरू कोही कोही चाहिँ मरेको रहेछ क्या जरा नै, अनि तिनीहरूलाई चाहिँ खनाएर चाहिँ त्यो कालो पोली ब्यागमा चाहिँ मैले जेरेनियमहरू सार्न लगाएको छु साथीहरू। अनि पत्कर र कुखुराको मल, अनि कुखुराको मल चाहिँ अहिले मसँग त्यति धेरै छैन कि साथीहरू, थोरै मात्रै छ। त्यही भएर म चाहिँ यहाँ गाईको मल लिन जान लागेको साथीहरू। अनि त्यो लिएर मैले पत्कर चाहिँ बिहानै एक बोरा ल्याइसकेँ कि, एक बोरा ल्याइसकेँ पत्कर चाहिँ। अब म चाहिँ यहाँ तल घर तलै हो, यहाँ नजिकै हो पत्कर, के अरे एक पत्कर रे गोबर मल लिन जान लागेको। अनि हेर्दै गर्नु होला है त आजको मेरो भिडियो। जेरेनियमहरू चाहिँ बिरुवाहरू त्यति धेरै छैन, थोरै थोरै छ। मैले अहिले चाहिँ कटिङहरू धेरै सार्न भ्याएको छैन कि साथीहरू। अस्ति सारेको जति चाहिँ सबै मैले बिक्री गरिसकेँ अनि सबै लैसकेँ क्या। अनि मसँग चाहिँ अहिले धेरै छैन क्या। अनि त्यो पनि त्यो के अरे भाँडा सानो भइगयो क्या साथीहरू, त्यसलाई सार्ने रिपोर्टिङ गर्ने बेला नै भइसकेको छ। अनि म चाहिँ आज रिपोर्टिङ गर्दैछु, त्यो 4 5 6 7वटा छ। अनि त्यसलाई चाहिँ म अहिले चाहिँ गमला छैन क्या मसँग चाहिँ। अनि म त्यही प्लास्टिकको पोली ब्यागमै सारिदिन्छु साथीहरू, हेर्दै गर्नु होला है त। यस्तो छ फेरि बाटो, यहीँ हो कि मैले मल लिन आउने चाहिँ जहिले। मैले चाहिँ फर्स्ट टाइम हाल्दैछु के। अस्ति नै चाहिँ हाम्रो बारीमा हाल्नको लागि ल्याएको मल, अहिले चाहिँ म मेरो फुललाई हाल्नलाई एक बोरा जति लयो भने पुग्छ जति भने नि। यहाँ रहेछ मल चाहिँ। म चाहिँ यो पाकेको मल लानु पऱ्यो कि साथीहरू, कस्तो मजाले पाकेछ कि यो तल तलको चाहिँ। हेर्नु, आलो मल लयो भने त टाइम लाग्छ के। मैले चाहिँ मल हालेर पनि ए बोकेर आइसकेँ साथीहरू। नाम्लो ल्याउनै बिर्स्यो रहेछ कि यहाँ पछ्यौरीले बोक्दैछु म चाहिँ भरि नलाने भनेर साथीहरू। यति भए पुग्छ नि त। अनि मैले चाहिँ आधा लिएर आएँ। यस्तो ठाडै उकालो हो कि यस्तो। मैले चाहिँ अघि बिहान ल्याएको मल चाहिँ यस्तरी रेडी पारेर राखेको छु साथीहरू। यस्तोमा बोरामा हालेर यता एउटा बोरा भयो है। यस्तो फुरुर परेछ कि साथीहरू मेरो माटो, यस्तो मजाले पत्कर भयो। कुखुराको मल थोरै थियो, त्यो कुखुराको मल भयो, अनि त्यसपछि माटो, अनि त्यसपछि के भन्छ गोबर मल के त्यो मिक्स गरेको साथीहरू। यस्तो मजाको भएछ मेरो यो माटो चाहिँ। अनि यत्तिको भएपछि त फुल त मजाले फुल्छ नि। यता पनि सेमै भयो, यता नअटेर यता हालेको साथीहरू मैले चाहिँ यो बोरामा। मैले चाहिँ गोबर मल चाहिँ फर्स्ट टाइम हाल्न लागेको कि मेरो फुलहरूमा, नत्र त मैले कुखुराको मल र पत्कर अनि माटो मिक्स गरेर अनि रोप्थेँ नि त। यसपालि चाहिँ मैले त्यो मेरो हाम्रो कुखुरा चाहिँ सबै मासियो कि साथीहरू, धेरै छैन अहिले चाहिँ। अनि त्यही भएर कुखुराको मल छैन अहिले धेरै, त्यही भएर मैले चाहिँ यो बिहान एक भारी मल किनेर ल्याएर मिक्स गरिदिएको छु कि साथीहरू। यस्तो यस्तो पाकेको मल थियो गाईको मल। अनि हाम्रो यो मल हाल्ने बेलामा पनि यो भैँसीको मल गोबर भन्दा, भैँसीको गोबर मल भन्दा यो गाईको गोबर मल यस्तो राम्रो हुन्छ कि साथीहरू, बेसरी बिरुवाहरूलाई कडा हुन्छ कि, बेसरी राम्रो हुन्छ, बिरुवाहरूलाई राम्रो गर्छ कि यो गाईको मलले चाहिँ। मैले चाहिँ यही मिक्स गरिदिएँ। मेरो बिरुवाहरू चाहिँ यत्रो यत्रो भइसकेको छ साथीहरू, जेरेनियमको यही हो। अनि यहाँ पनि छ, यो चाहिँ व्हाइट कलरमा हो कि साथीहरू, लोकलमा हेर्नु न फुल्न आँटेछ, भाँडा चाहिँ यत्रो छ। अनि अब यसलाई चाहिँ रिपोर्टिङ गर्नु पर्ने बेला भइसकेको छ साथीहरू। अनि त्यसपछि मसँग चाहिँ गमला एक्स्ट्रा खाली छैन कि साथीहरू, अहिले चाहिँ म चाहिँ त्यही कालो पोली ब्यागमै रोपिदिन्छु। यिनीहरू चाहिँ कुन कुन कलर हो है साथीहरू, कलर अब कोपिला निस्केको छैन, यिनीहरू सबै रोप्ने बेला भइसकेछ कि साथीहरू। यो चाहिँ क्यालन्चै भइहाल्यो। अनि यो चाहिँ हाइब्रिडमा हो। अनि यो पनि, यो त यो कलर जस्तो लाग्छ के अरे मलाई साथीहरू। अनि मेरो अहिले जेरेनियमहरू यत्तिको फुल्दैछ है, भैलो टोलीहरू झमझम नाच्दैछ साथीहरू, यत्तिको फुल्दैछ मेरो जेरेनियम चाहिँ। सानो कोपिला हाल्दैछ। यो भयो हाइब्रिडमा, मैले सधैँ देखाइरहेकै हुन्छु हजुरहरूलाई। यो पनि हाइब्रिडमै हो साथीहरू, कस्तो मजाले फुलेको होइन। यो दुईवटा हो है, एकअर्कालाई डिस्टर्ब हुने गरेर फुलेको कि साथीहरू। यसरी यहाँ हेर्नु त कति मजाले कोपिला हाल्दै आछ। यता दुईवटा यता दुईवटा टन्नै कोपिला हाले। कोपिलाहरू चाहिँ अब टन्नै हाल्दैछ साथीहरू। यो डार्क रेडमा पनि यस्तो मजाले फुल्छ साथीहरू। यो सेम कलर भइहाल्यो है। अहिले चाहिँ मजाले पलाएर पनि यसरी कोपिला हाल्न सुरु गरिसकेछ साथीहरू। यो चाहिँ पोहोरकै बिरुवा हो। अनि यो पिङ्क र व्हाइटमा, पिङ्क र व्हाइटको भेरिएसनमा यो चाहिँ दामी फुलेको साथीहरू। अहिले चाहिँ कोपिला पनि हाल्दैछ यतै। कस्तो चिसो हावा चल्दैछ साथीहरू। मैले चाहिँ बिहान त्यो मल ल्याएर माटोहरू मिक्स गरेर यस्तो घाम लागेको थियो साथीहरू, म चाहिँ भिडियो बनाउनै बिर्सेँ रहेछ। यस्तो चर्को घाम लागेको थियो, मैले सबै मोलेर अनि सबै माटो तयार पारेर राखेको छु साथीहरू। कस्तो मजाले फुलेको यो व्हाइटमा पनि, यो ह्याङ्गिङमा पनि अब मजाले फुल्न सुरु हुँदैछ साथीहरू। अनि यो भयो, यो झन् यस्तो मजाले फुलेको अहिले चाहिँ। यो चाहिँ यसको बिरुवा दुईवटा छ कि साथीहरू मसँग, एउटा चाहिँ अघि नै मैले रिपोर्टिङ गरिसकेँ, अब एउटा सार्नु बाँकी छ। यो चाहिँ म दुईवटा नै म आफै सार्छु, म कसैलाई पनि दिँदिनँ यसको चाहिँ। अनि अर्को कटिङ चाहिँ एउटा दुईवटा छ होला, अर्को हेर्नै पर्छ त्यो चाहिँ। यो साल चाहिँ अलिक धेरै नै सार्नु पऱ्यो कि यो कलरको। यहाँबाट यस्तो देखिन्छ मेरो फुलहरू चाहिँ। अहिले चाहिँ 4 बजिसक्यो साथीहरू। मैले चाहिँ यतिखेरतिर भिडियो बनाउँदैछु। दिउँसो रोप्यो भने चाहिँ के भन्छ अरे, बिरुवाहरू ओइलिने सम्भावना हुन्छ नि त, ओइलिन सक्छ। अनि मैले चाहिँ त्यही भएर जहिले पनि यो फुलहरूको रिपोर्टिङ गर्ने बेलामा चाहिँ मैले बेलुका पाखातिरै गर्छु क्या साथीहरू। के भने रोप्ने बित्तिकै ओतमा राखिदिनुपर्छ, अनि घामले भेट्टायो भने त त्यो रिपोर्टिङ गरेको त्यो कलिलो हाँगाहरूलाई त ओइलिन्छ नि त, त्यो त घाम परेपछि त। अनि सो मैले चाहिँ जहिल्यै बेलुका पाखातिर यता घामको उज्यालो परिसकेपछि मैले रिपोर्टिङ गर्छु कि साथीहरू, जहिले मेरो फुलहरू यस्तो मजाले कोपिला हालेर फुल्दैछ। यो चाहिँ म अहिले रिपोर्टिङ गर्छु। सानो अस्ति सानो थियो यो पनि कोपिला हालिसकेछ साथीहरू।
यसको पनि कोपिला हालिसकेछ, यो पनि म अर्को भाँडामा रिपोर्टिङ गरिदिन्छु। यसको त हेर्नु कस्तो मजाले कोपिला हाल्न सुरु गरिसकेछ साथीहरू। यो चाहिँ पिङ्क कलरमा हो, अनि यो चाहिँ लोकल पिङ्कमा जस्तो लाग्छ मलाई चाहिँ, कलर आएको छैन, लोकल पिङ्कमै होला। मैले पोहोरै गमलामा राखेको हो, अहिले मैले गमला चेन्ज गरेको छैन कि नै। अनि यो पनि पिङ्कमा हो कि रेडमा हो, यो चाहिँ मैले कटिङ सारिदिएको थिएँ कि साथीहरू सबै एकै ठाउँमा, अनि बिर्सिएँ कि कुन कलर हो कुन कलर हो, अब फुलेपछि थाहा हुन्छ है। र अस्ति कोपिला हालेको यो ह्याङ्गिङमा पनि यसरी फुलिसकेछ साथीहरू यी। अनि यो पनि त्यही सेम कलरै हो, यसमा पनि टन्न कोपिलाहरू हाल्दैछ यी। अनि यो बगमभेलियाको पनि यसरी कोपिला हालेछ साथीहरू। यसलाई चाहिँ यो जेरेनियम मात्रै भन्न आउँछ फेरि मेरो मुखमा चाहिँ के भएको यो के अरे गोदावरीले चाहिँ अलिक डिस्टर्ब गरेको साथीहरू। यसरी कोपिला हाल्दैछ टन्नै। माथिको चाहिँ फुलेर पनि यत्तिको भइसक्यो साथीहरू, म माथि गएर देखाउँछु। यसरी फुलेर पनि यत्तिको भइसकेछ। अनि यो अर्को बोटको चाहिँ बल्ल फुल्न सुरु गरेछ साथीहरू, कोपिला हाल्दैछ। यस्तो मजाले फुल्छ के साथीहरू, यो माथि टुप्पामा गएर झप्प गरेर फुल्छ कि हेर्नु है, यस्तो मजाले फुल्छ है। कति अग्लो भयो क्या, मैले चाहिँ यसपालि चाहिँ कटिङ गर्दैन काट्दैन, त्यही भएर यो चाहिँ डेन्जर अग्लो भयो क्या माथि। अनि जरामा काट्दै पनि यो अर्को आएको चाहिँ बल्ल यत्तिको फुल्दैछ फेरि। माथि पुगेर बोटै कस्तो देखेको हेर्नुहोस् न। अनि मेरो यो गोदावरीहरू चाहिँ यसरी कोपिला हाल्दैछ साथीहरू। सबै यो एउटै टाइममा रोपेको हो कि साथीहरू। यताको चाहिँ हेर्नु न फुल्न सुरु गर्न लाग्छ। मैले त व्हाइट भनेर रोपेको, कस्तो के भन्छ अरे येल्लो कलर पो निस्कियो त, यो त येल्लो कलर त हो नि हेर्नु। मैले चाहिँ व्हाइट होला सोचेर रोपेको त झन् हेर्नु येल्लो कलर पो निस्कियो। यो पिङ्क र व्हाइटमा। अनि यो रेडमा पनि, यो त लोकलमा हो कि साथीहरू, तर लोकलमा भए पनि यसको सिजनमा त यति मजाले फुल्छ कि यो रेड। म त पिङ्कमा होला भनिरहेको त रेडमा पो रहेछ साथीहरू यो चाहिँ, हेर्नु न। अनि यहाँ छ मेरो लालुपातेहरू। यी लालुपाते चाहिँ फुल्न सुरु गर्न लाग्छ साथीहरू, अब देख्न सक्नुहुन्छ यसरी कोपिला हालिसकेछ। माथि टुप्पामा आएर रातो रातो भइसकेछ क्या। यिनीहरू चाहिँ अब फुल्न सुरु गर्न लागेछ साथीहरू। मसँग चाहिँ अहिले चाहिँ गमला खाली छैन साथीहरू, त्यही भएर मैले यो पोली ब्याग मेरो सयपत्री फुलहरू पनि ओइलियो। अनि त्यसपछि ब्याकग्राउन्डमा म्युजिक बजेर केही सुन्नु भएन होला साथीहरू, भैलो टोलीहरू। अनि यो मेरो सयपत्री र के भन्छ अरे गोदावरी फुलहरू ओइलियो नि त, त्यही भएर मैले चाहिँ यो खाली गरेर यही पोली ब्यागमा चाहिँ मैले यो जेरेनियमहरू सार्न लगाएको छु साथीहरू। यो चाहिँ हेर्नु न फुलेर पनि यति ठुलो भइसक्यो साथीहरू, यसलाई भाँडा सानो भइसक्यो क्या, रिपोर्टिङ गर्नै पर्ने बेला भइसकेछ यसको चाहिँ। अनि अहिले चाहिँ गमला खालीहरू पनि छैन कि मसँग, अनि म चाहिँ यही पोली ब्यागमा सारिदिँदैछु साथीहरू। यसरी हल्का तलको यसरी जरा यसरी माटो यसरी खोतालिदियो भने चाहिँ यो नयाँ जराले चाहिँ यो तलको नयाँ माटोलाई चाहिँ मजाले फैलिन्छ कि साथीहरू, तल नयाँ माटोमा। अनि यसरी रोपिदियो भने चाहिँ मजाले फैलिन्छ। अनि यो छेउछेउबाट यसरी माटो हालिदिने मजाले चारैतिर।
है मान्छेले ज्यादा भन्छ।
खाना पकाउनु पऱ्यो कि परेन?
पकाउने होला नि, नपकेको कहाँ छ अनि?
छिटो पकाएर छिटो खाएर आउनु भयो भने
आधे हिजो बेलुका फोन गर्दा उठेको थियो।
त्यतिखेर मरेको मान्छे पनि उठाउँछ।
यी हिजो बेलुका त 6 बजे सुतेको है, 6:30 बजे सुतेको हो।
सुतेको।
7 बजी हो।
7 बजे त यता पनि 7 बजे त म यता आइसकेको यो म पानी हाल्दै थियो, आउँछ र भुस पल्टिसकेको थियो दुईजना। म त 10, 10:30 बजे, 11 बजीसम्म सुतेको।
अन्त एउटा भयो बत्ती बालेर त के
त्यो उता त सबिन त सुतिसकेको थियो नि पहिले म।
सबिन त म तपाईँभन्दा पहिला सबिन मिलाइसकेको हो गीत घन्काउँदै, त्यसपछि यो कुकुर सुतेको 6:30 बजे, 7 बजे त भुस पल्टेको थिएँ भुस।
अनि दिउँसो।
कोठामा जसरी जे भए पनि भुस पल्टे नपल्टे पनि पल्टी त पल्टेको है।
8 बजी त मैले फोन गरेको थियो। 8 बजी त 7:30।
तपाईँको फोन आउने बेला मैले सुनेको थियो। ल साथीहरू, मैले चाहिँ सबै यहाँ राखेर पनि यसरी पानी हालिसकेँ साथीहरू। यिनीहरूलाई चाहिँ सुरुचोटिमा चाहिँ मजाले जरा भिज्ने गरेर पानी हाल्नुपर्छ यिनीहरूलाई चाहिँ। ल मैले चाहिँ यसरी राखिदिइसकेँ।